नमस्कार टक्राउन चाहेँ। आज हामी जरो किलो महाअभियानको यो जिल्ला स्तरीय सत्सङ्ग अन्तर्गत हामी बझाङ नगरपालिकाको यस मुडकिल्ला क्षेत्रमा छौँ। विशेष गरेर हामी यो जरो किलो महाअभियान भनेको के हो अनि यसलाई किन महाअभियान भनियो, यो जरो किलो शब्द नै चयन गर्नुपर्ने कारणहरू के हुन् आदि सन्दर्भमा हामी विशेष गरेर छलफल पनि गर्नेछौँ। हाम्रो अगाडि डाक्टर निर्मली अधिकारी गुरु हुनुहुन्छ। अघि कमलजीले भन्नुभयो 2072 सालको घटस्थापनाको दिन डाक्टर निर्मली अधिकारी गुरु र उहाँको धर्मपत्नी उर्मिला खनाल अधिकारी उहाँ दुईजनाले आजदेखि मेरो जिन्दगी म चाहिँ मुलुकको हितको लागि म दृढ सङ्कल्पित भएर म चाहिँ सङ्कल्प गर्छु भनेर उहाँहरूले एउटा सुरु गरेको यो एउटा महाअभियान हो। उहाँहरूले 2072 सालको घटस्थापनाको दिन सङ्कल्प गर्नुभयो र अनि त्यही साल ऋषि पञ्चमीको दिन, श्री पञ्चमीको दिन विधिवत रूपमा यसलाई हामीले अभियान सुरु गरेको अभियान हो यो। उहाँहरूले सङ्कल्प गर्दा एउटा फेसबुकमा स्ट्याटस लेखेर सुरु गरेको यो एउटा महाअभियान अहिले एउटा ठुलो बृहत्तर परिवार, एउटा साझी घरको रूपमा विकसित भएको छ। विशेष गरेर अब उहाँले जरो किलो नामै राख्नु परेको कारण के र महाअभियान किन भनियो भन्ने सन्दर्भमा पनि म सामान्य कुराहरू जोड्न खोज्छु। यो जरो भनेको विशेष गरेर म लामो शब्दावली भन्दा पनि जरोलाई हामीले विशेष गरेर मूलको अर्थमा हेर्छौँ, किलो अर्थलाई मूल अर्थात् उद्गम पनि हेर्छौँ र किलो अर्थलाई स्वतन्त्रताको अर्थमा हामी हेर्छौँ। अब यो जरो किलो भन्ने शब्दलाई हामीले प्रत्येक कुरामा हामीले जोड्न सक्छौँ, प्रत्येक कसीमा हेर्न सक्छौँ। अब मुलुकको राजनीतिको सन्दर्भमा, अब शिक्षा नीतिको, अर्थनीति, दण्डनीति लगायत सम्पूर्ण कुरामा र तपाईँ हाम्रो आफ्नो उद्गमको, तपाईँ हाम्रो आफ्नो परिचयको सन्दर्भमा पनि हामीले जरो किलोलाई जोड्न सक्छौँ। अनि यो जरो किलो सँगसँगै यहाँ महाअभियान पनि छ। त्यो महाअभियान भनेको के भन्दा त यो जरो र किलोको कसीमा यो नेपाल मानौँ यो शिक्षातन्त्र, स्वास्थ्यतन्त्र, दण्डनीति आदि यी सबैलाई त्यो कसीमा अध्ययन अनुसन्धान गरेर त्यो नीति नियम बनाउने एउटा समग्र एउटा त्यो अभियान नै त्यसैलाई हामीले एउटा महाअभियानको रूपमा हामीले लिएका छौँ। त्यो सन्दर्भमा डाक्टर साहब हाम्रो अगाडि नै हुनुहुन्छ, उहाँले नै धेरै कुराहरू प्रश्न पार्नुहुन्छ। अनि यो जरो किलो महाअभियान अन्तर्गत हामीले विशेष गरेर विभिन्न विशेषकृत संस्थाहरूको स्थापना गरेका छौँ। विभिन्न क्षेत्रहरूमा काम गर्नको लागि विभिन्न किसिमका विशेषकृत संस्थाहरू छन्। ती सबै नेपालको कानुन अनुसार अनि जहाँ जहाँ हामीले दर्ता गर्नुपर्ने हो, जहाँबाट विधिवत रूपमा हामीले रित पुर्याउनु पर्ने हो, ती सबै रितहरू हामीले पुर्याएर नेपाल सरकारका अब कुनै अब उद्योग मन्त्रालयमा, कोही अब सामाजिक सरी यो के भन्छ डाक्टर साहब, यो समाज कल्याण परिषदमा, कुनै अब अन्य अब जहाँ जहाँ हामीले अब कि जिल्ला प्रशासनमा जहाँ जहाँ हामीले रित पुर्याउनु पर्ने हो त्यहाँ सबै ठाउँमा रित पुर्याएर हामीले ती दर्ता प्रक्रिया अगाडि बढाएर हामीसँग अहिले 10वटा विशेषकृत संस्थाहरू छन्। त्यो मध्येको अघि मैले पनि मेरो परिचय दिँदा तपाईँहरूलाई संयोजक मौलिक जरो किलो पार्टी गण्डकी प्रदेश भने त्यो पनि हाम्रो एउटा महाअभियान अन्तर्गतको एउटा विशेषकृत संस्था हो। हामीले अब त्यो राजनीतिलाई किन प्रमुखता रूपमा लियौँ त भन्दा महाअभियानले ठुलो एउटा सङ्कल्प गर्यो र विभिन्न कुराहरूलाई संस्थागत गर्नको लागि ठुलो मेहनत गरिराखेको छ। ती सम्पूर्ण मेहनत रिसर्च, अध्ययन, अनुसन्धान र विश्लेषण गरेर एउटा रिसर्चबाट जुन एउटा फाइन्डिङ आएछ ती कुरालाई संस्थागत गर्नको लागि त अन्तिमको कडी भनेको त राजनीति रहेछ। त्यो राजनीतिमा नगइकन ती कुराहरू संस्थागत हुने अवस्था देखिएन र हामीले अन्तिममा ती सबै कुराहरूलाई संस्थागत गर्नको लागि हामीले अहिले यो 2076 सालको असार 23 गते हामीले निर्वाचन आयोगमा मौलिक जरो किलो पार्टीको नाममा हामीले दल दर्ताको लागि हामीले निवेदन दिएका थियौँ। हामीले प्रक्रिया सबै पुर्याएका थियौँ र यही साउन 29 गते हामीले विधिवत रूपमा निर्वाचन आयोगबाट दल दर्ताको प्रमाणपत्र पाएर हामी एउटा राजनीतिक शक्तिको रूपमा अहिले यहाँहरू समक्ष पनि आएका छौँ। आज यिनै सन्दर्भमा मैले धेरै समय यहाँहरूसँग लिइनँ। डाक्टर साहब हाम्रो अगाडि हुनुहुन्छ, यो सबै भिजन उहाँको हो।
उहाँले एउटा विश्वविद्यालयको प्राध्यापक, उहाँ एउटा रिसर्चर पनि हो, एउटा सिद्धान्तकार हो। उहाँले लेखेका सिद्धान्तहरू अहिले विश्वका विभिन्न विश्वविद्यालयहरूमा अध्यापन हुन्छ। नेपालबाट खासै हामीले हेऱ्यौँ भने सिद्धान्तकार अहिलेसम्म हामीले भेटेका छैनौँ। उहाँ एउटा कम्युनिकेसन थ्योरीको सिद्धान्तकार पनि हो। उहाँका सिद्धान्तहरू अहिले युरोप, अमेरिकादेखि लिएर विश्वका थुप्रो विश्वविद्यालयमा करिब करिब 43-44 विश्वविद्यालयहरूमा अध्यापन हुन्छ। उहाँले लामो समयदेखि एउटा मुलुकको राजनीतिलाई जरो र किलोको कसीमा अगाडि बढाउन कस्तो सिद्धान्त आवश्यकता छ त भनेर राज्य राष्ट्र सिद्धान्तको पनि प्रतिपादन गर्नुभएको छ। उहाँको अथक परिश्रम, 20औं वर्षको एउटा तपस्याले अहिले हामीसँग एउटा राज्य राष्ट्र सिद्धान्त पनि हाम्रो हातमा छ। हाम्रो मौलिक जरोकिलो पार्टीले अवलम्बन गर्ने सिद्धान्त भनेको त्यही राज्य राष्ट्र सिद्धान्तलाई हो। त्यस्तै गरेर हाम्रा अन्य मौलिक दर्शनहरू, थुप्रो दर्शनहरू उहाँले प्रकाशित गर्नुभएका छ। उहाँका कृतिहरू करिब करिब 43-44वटा कृतिहरू प्रकाशित भइसकेका छन्। अब उहाँको बखान मैले यस सन्दर्भमा मैले गर्नै सक्दैन। अनि एउटा नेपालको परिपाटी के रहिदियो भने हामी आफूभित्रका कुराहरूलाई हामीले नचिन्ने र हामीभित्रकै कसैले केही गर्दैछ भने त्यसलाई नपताउने एउटा हाम्रो परिपाटी। चाहे अब हाम्रो घर टोल छिमेकमै हामीले केही गर्न खोज्यौँ भने पनि ए फलानुले त हो नि त ऊ गरेको, त्यसले के गर्ला र भनेर उपहास गरिदिने एउटा परिपाटी छ। अनि अब उहाँ डाक्टर साहबले त्यो अथक मेहनत परिश्रम गरेर त्यो 23-24 वर्षको एउटा रिसर्च गरेर जुन राज्य राष्ट्र सिद्धान्त प्रतिपादन गर्नुभएको छ, त्यो सिद्धान्त एउटा विश्व दृष्टिकोण हो, विश्वलाई एउटा मार्गनिर्देशन दिने सिद्धान्त हो। त्यो सिद्धान्त सरसर्ती अब मान्छेले जसले अध्ययन अनुसन्धान गर्छ, डिपली अध्ययन गर्छ, अध्ययन गरिसकेपछि त मान्छेले बुझ्छ, नत्र सरसर्ती ल है हामीले बोकेको सिद्धान्त यो नै भन्ने हो भने ए फलानु त हो नि, को हो त्यो मान्छे भन्ने एउटा पृष्ठभूमि सोधिन्छ। उहाँको जन्मस्थल तनहुँ, ए तनहुँ फलानाको छोरा त रहेछ नि, के लेख होला मान्छे त्यो। अनि को छ त फ्लोरहरू को छ भनेर त हेर्छ नि। ल मानौँ म एउटा गण्डकी प्रदेशको संयोजकको हैसियतमा अहिले छु भने मेरो घर यहीँ स्याङ्जा पुतली बजार 7 ठुलाडी, ए फलानुको छोरो ए त्यही ठुलाडी केटो रहेछ, त्यो काम नपाएर विभिन्न पछाडि लाग्यो। एउटा त्यो परिपाटी हामीमा त्यो विद्यमान छ होइन, त्यसलाई हामीले पक्कै पनि चिर्नुपर्छ। यी कुरालाई हामीले चिर्न सकेनौँ भने हामी कहिल्यै पनि अहिलेसम्म हामी पछि परेको कारणै यही हो। हामी आफूभित्रको क्षमताहरू, दक्षताहरू र हामीभित्रकै बौद्धिकताहरूलाई हामीले उपहास गरेर नै अहिले हामी यो अवस्थामा आएका छौँ। राजनीतिक सन्दर्भमा हेर्ने हो भने पनि हामीले अहिले विशेष गरेर नेपालमा विद्यमान रहेका राजनीतिक शक्ति भनेका कम्युनिस्ट र पुँजीवादीहरू छन्। तिनलाई हामीले कम्युनिस्टको अगाडिको कबाट हामीले क र पुँजीवादीहरूको पु भनेर हामीले कपु भन्छौँ तिनीहरूलाई, त्यो अन्यथा नलिनु होला। त्यो कस्तो छ भन्नुहुन्छ भने त्यसले कहिल्यै पनि जोड्न सिकाएन, जहिले पनि कि व्यक्तिगत रूपमा कि कित्ताकाट गर्न सिकाएछ कि जातीय कित्ताकाट गर्न सिकाएछ। अनि अब ती विभिन्न ती दुर्दशाले गर्दा नै अहिलेको मुलुक अहिले अब हेर्नुहोस्, अब मुलुकमा राजनीतिक परिवर्तन पटक पटक भएको छ। केही परिवर्तन अब त मुलुक एउटा स्थिरतातिर जाला भनेर जनताले विभिन्न कालखण्डमा विभिन्न जनअपेक्षा अनुरूप अब कहिले कुन पार्टीलाई कहिले कुन पार्टीलाई बहुमत पनि दिएका छन्। अहिले पनि दुई तिहाईको सरकार हामीले देखिराखेका छौँ। तर जुन अपेक्षा अनुरूप हामीले अहिले दुई तिहाईको सरकारले जुन अपेक्षा अनुरूप काम गर्नुपर्ने त्यो पनि गरिराखेको अवस्था छैन। कारण के भने राजनीतिमा पनि जरो र किलो त्यो नेपालमा रहेन। त्यस कारणले हामीले कल्पना गरेको मौलिक रैथाने शक्ति भनेको त्यो मौलिक जरो किलो पार्टी भनेको त्यसको जरो पनि नेपालमै र किलो पनि नेपालमै रह्यो भने मात्र हामी स्वतन्त्र हुन्छौँ, हामीलाई कसैले हस्तक्षेप, वैदेशिक हस्तक्षेप हुन सक्दैन र हामी स्वतन्त्र भयौँ भने हामीले आफ्ना कुराहरू गर्न सक्छौँ भन्ने ध्येयले हामीले यो परिकल्पना गरेर अहिले हामी यो स्थितिमा अगाडि बढेको अवस्था छ। म अहिले धेरै कुराहरू यहाँहरू समक्ष राखिनँ, डाक्टर साहब हाम्रो अगाडि हुनुहुन्छ। अब चाहिँ विशेष गरेर जरो किलो महाअभियान के हो र अनि यसले भविष्यमा के कस्तो कार्यदिशा बनाएको छ भन्ने सन्दर्भमा अब थप जानकारी डाक्टर साहबले गर्नुहुन्छ। मैले यति नै जानकारी गराएर यहाँहरू समक्ष बिदा भएँ। नमस्कार।
हस्, धन्यवाद